Hello everyone, welcome to our next vlog. आजको हाम्रो भ्लग चाहिँ लायन सफारीको हुनेछ, जुन ह्यामिल्टनमा छ। छोरीहरू चाहिँ अझै सुतिरहेका छन्। हामीले टिकट चाहिँ 11 बजेको काटेछौँ, त्यही भएर हतार हतार उनीहरूलाई उठाएर हामी लाग्नेछौँ लायन सफारीतिर। कान्छी छोरी चाहिँ उठेर गनगन गर्दैछिन्। अब माम खाएर रेडी हुन्छन्। ठुलोलाई चाहिँ अझै उठ्न बाँकी छ। ड्याडीले यहाँ पापड बनाउनु भएको छ, के के बनाउनु भएको छ। अनि ड्याडी, आज हामी कहाँ जाने रे? जनावर हेर्न, चिडियाखाना, क्यानाडाको चिडियाखाना जाने अरे ड्याडी।
चिडियाखान, चिडियाखान, चिडियाखान। मेरो यो चाहिँ नेपालदेखिकै सपना हो।
नेपालदेखिको सपना हो।
पानी हुन्छ,
पानी के पानी?
नानीहरूले ऊ खेल्ने।
अँ हुन्छ, त्यो स्विमिङ ड्रेसहरू सबै झिकेको छु मैले।
अनि त्यसमा ती भिजेका लुगा हाल्नुपर्छ अनि कहाँ त्यो झोला हाल्यो?
अँ, त्यो झोलामा भिजेका लुगा हाल्नुपर्छ भनेर मम्मीको नि आफ्नै तयारी छ। हेर्न सक्नुहुन्छ हामी यस्ता भएका छौँ, टुरिस्ट जस्तो बनेर हामी लायन सफारी जाँदैछौँ। ड्याडी यस्तो हुनुभएको छ, मेरी ठुली त्यस्तै भएकी छिन्। अरूको पनि यहाँ अलि देखाउन मिल्दैन होला, म अवस्था हेर्छु। उहाँहरू टोइलेट गर्दै हुनुहुन्छ। ल देखाउन मिल्ने अवस्था रहेछ। अनि उहाँ बाबा छोरी त्यस्तो हुनुभएको छ। मम्मी कहाँ हुनुहुन्छ?
यस्तो भएको छ।
मम्मी चाहिँ खतरा देखिनु भएको छ। लु मम्मी, अफिस ढिलो भइसक्यो। लिपस्टिक खै भनेर मम्मी चाहिँ लिपस्टिक खोज्दै हुनुहुन्छ। मम्मीको अफिस ढिलो भइसकेको छ, उहाँको फर्मल मिटिङ छ, मिटिङ छुट्ला भन्ने डर छ। ल ल मम्मी चाहिँ ल यस्तो देखिनु भएको छ। यहाँ लाइटले गर्दा तिरिमिरी तिरिमिरी आएछ। कता हिँडिन्छ ब्याग बोकेर? हो खै मुख देखाउ त तिम्रो। लिपस्टिक लाएर कान्छाले पुरै बिजोग बनाएको छ। बिहानको ठ्याक्कै 10 बज्यो, हामी 11 बजेको टिकट काटेर जाँदैछौँ। फरक पर्दैन किनभने टिकट काट्नु मात्र नियम हो, जाने जतिखेर नि पाइन्छ होला।
हाई सबै,
किन सेभेन्स भन्यौ छोरी?
किन
झोला राखेपछि कसरी मेरो
हाम्रो भ्लग हेरेको थिएँ अनि सबेन्चले
यो लामो लामो।
सिँदुर छोप्छ क्या भरे लाउनु।
नेक्स्ट भ्लगमा हाई सबेन्च भन।
ए ओके, हजुरको पनि कुनै साथी छन् जसले चाहिँ हेलो साथी भनेर भन्नु भनेको छ?
अहिले सिँदुर
छैन।
ल ठिक छ, त्यसो भए हेलो सबैजना।
हेलो सबैजना।
अब हामी ठ्याक्कै 9:59 10मा यहाँबाट हिँड्छौँ। चाहिँ बिचमा टोयलेट आएर यहाँ अनरुटमा रोकेको। यहाँ क्यानाडामा पनि अरू ठाउँमा युएसमा पनि हुन्छ, त्यहाँनिर चाहिँ यस्तै अनरुट हुन्छ। अनि यहाँ वासरुमहरू केही लागेछ भने रेस्ट गर्न पाइन्छ, ड्राइभरलाई थकाइ लागेछ भने रेस्ट गर्न पाइन्छ। हाई एभ्री वान, हामी चाहिँ त्यता जाँदैछौँ। अब हामीलाई लगभग 15-20 मिनट चाहिँ यसले गर्दा ढिलो हुन्छ। ढोका खोल्नु त ड्याडी अगाडि गएर। ल समातिरहनु है,
मलाई भोक लाग्यो।
अहिले भोक लागेको छैन, अहिले त खाने। यस्तो हुन्छ अनरुट, भोक लाग्यो भने यसरी खाना खान नि पाइन्छ। वासरुम खोज्दैछौँ हामी, वासरुम चाहिँ कता छ कुनै। दिल्ली जाने त ड्याडी? इन्डियाको दिल्ली होइन, क्यानाडाको दिल्ली।
क्यानाडाकै दिल्ली।
भोलि जान्छ।
ताली
ताली
झन्डा।
झन्डा कहाँको झन्डा हो त्यो? क्यानाडाको झन्डा होइन त।
पानीको
अङ्कलले समाउनु भएछ ओभर स्पिडलाई।
इन्ट्रान्स आइपुग्न लाग्यो।
बाबा, त्यो मुफासा हो।
हजुर, मुफासा हो।
त्यो मुफासाको बाबा।
यहाँ यत्तिकै चाहिँ खुलेआमै हुन्छ नि यहाँका जङ्गली जनावरहरू।
त्यो बाबा।
खुलेआम भन्नाले गाडीसम्म आउन पनि सक्छन्।
बाबा,
ए।
बाबा, त्यो मुफासाको बाबाको बाबा।
हजुर हो हो।
Oh my gosh.
नहुनेहरूलाई चाहिँ ऊ त्यो गाडीमा लिएर जान्छ। गाडी हुनेहरूले चाहिँ यहाँबाट पास लिएर जाने
तर उता जा उता जा भनेर पो पठाइरहेछ त।
पहिला दुईटा भयो, अब तिनवटा।
हो र,
गेट यता थियो, Kenya gate.
अब नेक्स्ट गाई चाहिँ हामी
Drive through.
अनि यहाँ छ कि
Okay, yeah, we just want to swap seats.
यहाँबाट चाहिँ हुन्थ्यो नि है
के हजुरको
पर्दैन।
यसलाई चाहिँ।
लामा
लामा भन्छ यहाँ।
लामा के लामा मामा
ए भेडो जस्तै रहेछ यो, भेडोकै कुनै
हेर्नु न भैँसी हो त।
यो के हो यो जङ्गली?
गोरु।
गाई र भैँसी
गोरुहरू गोरुहरू
हजुर,
डगाई बाबाको गाडीमा डगाई हटाउने।
एकै ठाउँमा आएर बस्दो रहेछ है सिर्फ।
बाबाको गाडीमा जङ्गली आछ। ऊ उतातिर के रहेछ? त्यो पनि त्यही लामा नै रहेछ।
त्यही
ए लामा र हाँस हो।
अनि घाँस
गाई गाई हेर नि त्यहाँ
त्यो गाई हो न भेडा हो।
भेडा हो।
भेडा।
अङ्गुर खानु है त बुढी, अङ्गुर खाऊ है।
बाबा मलाई
यो लियोपर्डको एडभान्टेज नै डिसएडभान्टेज भयो कि, किनकि सारा एनिमल्सले चाहिँ जङ्गलमा रमाउन पाएछ, उसलाई चाहिँ अब राख्नु पर्यो नि त, भाग्छ भनेर यसरी। अनि ऊ देख्यो कान्छो, देख्यो
ए म
देखियो।
कुदिरहेछ।
दुईटा छ दुईटा।
ऊ कान्छा ऊ आएर त देख्यो
दुईटा।
यिनीहरूलाई कति बेला
बाघ होइन यो।
खाना हालिदिन्छ होला है।
Can anyone see cheetah from here?
यसको एरिया पनि ठुलो थुप्रो बाघ।
पर
ए देखे देखे
कता
त्यत्तिकै खुलेआम पो आउँदो रहेछ हौ यिनीहरू
अगाडि
एउटा त्यहाँ छ भित्र, एउटा त्यहाँ छ भित्र के, एउटा त्यहाँ छ कि भित्र।
त। ए
हेर लाइन छोरी,
कस्तो मजाले चाहिँ
That's a lion.
यता हेर्देऊ, यता हेर्देऊ।
I will eat you.
Wow.
Oh, Baba.
यहाँ चाहिँ ऊ त्यो के अरे guard
Baba, Mufasa.
ए उहाँ रहेछ नि त, मैले त
गर्न बसेका छन्।
Baba, I see
नदेखिरहेको, पछाडि त देखिँदैन
ए
Mufasa.
रहेनछ। ड्याडी अगाडि गएर ठिकै भयो, थाहा छ यहाँबाट देखिँदैन रहेछ ड्याडी।
हो
अँ
ए यिनीहरूले एट्याक गर्छ भने
Baba, हेर्न न Mufasa.
अगाडि रहेछन् तिनवटा।
त्यो तिनवटा सबै ऊ हुन् के अरे
ऊ एउटा भुइँमा सुत्या छ।
बाघ।
यो बुढीहरू हो, बुढीहरू
एउटा चाहिँ
बुढीहरू हुन्।
wife.
ऊ यो चाहिँ त निदाइ रहेछ अनि।
केटीहरू हुन् यो उना।
Oh my gosh, so cool. त्यो राजा चाहिँ ब्राउन थियो।
राजा उठ्दै उठेन।
राजा ब्राउन
यता व्हाइट लायनहरू पनि छ, यता सेतो लायन।
ए
सेतो lion. Oh, the most danger one. The danger lion.
गाडीमा घुम्नै यत्रो बेर लाग्दो रहेछ यो चाहिँ। उसमा
यहाँबाट हेर्न न।
नेपालमा त के नै हुन्छ के
No, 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 no.
Keep windows closed,
नखाने
Nobody likes your vlog.
dangerous animals. किन बसेको बुढु?
कुन गाडी खै यो हो?
Oh my gosh.
उयो गाडी किन यसरी बसेको, सफारीको गाडी?
ए बेबी बाला भेटाए।
सुरक्षाको लागि। ए हेर्नु त कति
यिनीहरू चाहिँ डेन्जरस animal हो।
I like it, Bella.
Mountain goat चिन्छु, माउन्टेनमा जान्छन्
बाख्रा।
ए माउन्टेन गोट।
अनि गाई
ए
हेर त सानो के हो त्यो?
Mountain goat.
यो
वाइल्ड गोट,
गयो।
जङ्गली बाख्रा भन कान्छु,
त्यो डगाई बाका बनाना।
जङ्गली बाख्रा भन नानी अरे। अस्ट्रिच, अस्ट्रिच त अस्ति नै हाम्रो गाडीमा आएको थियो।
Oh yeah.
अस्ट्रिच हो सानो यो,
अनि हामीलाई
That's an ostrich.
ऊ यहाँ
That's ostrich.
यसको पनि भुत्ला काटिँदो रहेछन्।
काट्दै होइन होला
Oh my gosh, too close. बाबा जानु त जानु।
Ooh, ostrich.
बाबा जानु न प्लिज जानु।
के हो सानो यो?
डरा।
नानी, डराए।
किन डर लाग्यो तिमीलाई?
ल अब यहाँ चाहिँ आनन्दले बिस्तारै हेर्दै जाउँ।
कान्छु, अफ्रिकन लाइन सफारी कस्तो लाग्यो तिमीलाई?
Though we are that far away from zebras.
कस्तो लाग्यो भनिदेऊ न।
एकदम
एकदम मन पर्यो अरे।
एकदम बब्बाल।
That's my little daughter.
जे भन्न मिल्छ कि जी भन्न मिल्छ?
Oh.
त्यो माथि झुन्डियाको घाँस चाहिँ तिनीहरू कति जिया प्याएको रहेछ चिल्लाएको।
भन्दा यिनीहरू जेब्रा हो, जेड।
चरी।
ए चरी देखिछिन् उनले भुइँमा, बाबाले चाहिँ त्यहाँ गोठ भन्ठान्नु भयो। जेब्रालाई गाई नभन्न है। Z for zebra.
यो चाहिँ प्रतिमा।
Zebra.
अँ
Oh, माथिको जेब्रा छ।
ओ के देख्यौ के?
Z for माथिको जेब्रा छ।
cherry केमा हालेको छ है?
चेरी जिब्रामा
अहिले छोड्दिनँ, अहिले छोड्दिनँ,
त्यस्तो यहीँ हुनुपर्ने त।
ए चेरी
हजुरलाई दिएको जिम्मा
अहिले जे छोड्दिनँ क्या। चेरी नै खानुपर्छ भन्ने छैन।
चेरी खानुपर्छ त्यसपछि।
माफ गर है।
भरे आएर यहाँ पनि खानुपर्छ भन्न थाल्नुभयो।
के हो हेर त, के हो? Z for zebra.
Zebra, zebra.
Z for zebra.
Zebra, zebra.
Cherry दिनु अरे मम्मीलाई। कस्तो तितो तितो भएर छ,
अँ
के भएछ?
बिग्रेर त्यस्तो
यता के हो यो?
बाबा, zebra danger हो।
होइन,
होइन, यसले त केही गर्दैन।
कान्छु मम्मालाई हेर त, फोटो खिचिदिन्छु।
छोयो भने
That's zebra.
अँ कान्छु हेर न, हेर हेर, मम्मीले फोटो
त
Do you like
खिचिदिन्छ।
danger हुन्छ। बाबा, छोयो भने त बर्बाद हुन्छ नि।
लाउरी भैँसी जस्तै छ है सिङ पनि।
हो?
हामी त ऊ त्यहाँ पर जान्छ।
त्यो त लडेछ त, यो त के सुतेको हो कि?
बाबा, ऊ राम्रो।
That's a rhinoceros. Rhinoceros.
The tallest animal of the world.
नानी पनि खाने होला नि।
बरु छोरीले Host गर्छ होला बरु
What is that?
ए
लाइभ इङ्ग्लिसमा।
जहाँ पनि लिनु ल, अर्को बोको पनि आयो।
लु हेर्नु ड्याडी, हेर्नु, त्यहाँ ध्यान दिनु तपाईँ।
That's a giraffe.
यिनीहरूलाई चाहिँ त्यो हिउँ झर्न थालिसकेपछि के गर्छ त व्यवस्थापन
बाबा, बाबा, हेर्नु न, the ostrich.
व्यवस्थापन हुन्छ यहाँ।
हो? यिनीहरूको बस्ने ऊ होला।
बाबा, हेर्नु न। बाबा, बाबा, the ostrich made friends with a giraffe.
अर्कै कता लगेर राखेको हुन्छ। हजुर। Photoshoot गर्नलाई नै यहाँ बसे जस्तो छ।
जहिले यस्तै हुन्छ नि, पोहोर पनि हामी पहिला आउँदा नि यस्तै थियो।
त्यो बच्चो चाहिँ हो कि जस्तो छ, ऊ त्यो परको चाहिँ बसेको है।
ए, तो बाबा।
के छ त्यो?
Rudolph the red-nosed reindeer had a very shiny nose. And if you ever saw it, you can even tell it
Animal. अब यति हो क्या सायद।
सक्यो।
grows. All of the other
सकिएको हो?
लगभग अब सकिन लाग्यो।
reindeers used to call him any
अब उता हात्तीहरू होला।
हात्तीहरू चाहिँ हिँडेर हेर्ने हो।
ए हो,
ए
But if for Rudolph,
हाम्रो हिँडेर हेर्ने पनि धेरै छ यहाँ।
हो
चेरी चाहियो अरे।
के चाहिँ
कि अँ नि।
हाम्रो नेपालको भैँसी जस्तै, तर अलि अलि फरक।
ए ऊ त्यो परको। ए जङ्गली भैँसी
जङ्गली भैँसी पनि होइन, नेपालको जङ्गली भैँसी त अलि फरकै हुन्छ।
होइन?
त्यो चाहिँ अलि यसलाई याक जस्तै हो।
Yak yak.
यहाँको
याक चाहिँ होइन, तर याक जस्तै जस्तै हेर्दाखेरि त्यस्तै देखिन्छ।
कान्छु हेर त, भैँसी
देख्न चाहिँ याक जस्तो।
चरा कति मजाले। चराको त चराको मिटिङ रहेछ नि आज। मम्मी जानुपर्ने नि त मिटिङमा।
मिटिङमा जानु पर्ने।
ऊ त्यहाँ के छ हेर्नु त।
अँ त
त्यहाँ पनि रहेछ मिटिङ।
यही चराको मिटिङको लागि मम्मी कोट लाएर आउनु
खतरा।
हरिण होला।
भएको थियो। चराको मिटिङमा जान पाउनु भएन।
यो
सिङ चाहिँ स्यामुईको जस्तो हुँदो रहेछ,
अनि
कति क्युट।
यता लेकतिर जति हुन्छ यो चाहिँ त्यो बसेको ठुलो चाहिँ देखाएको छैन यहाँ उतातिर चिडियाखाना पनि छ।
अच्छा, यो बाह्रसिँगे भने यही हो।
ए
बाह्रसिँगे त्यो ठ्याक्कै रेन्डी।
चिडियाखानामा छ बाह्रसिँगे, छ बाह्रसिँगे।
Reindeer. यो चाहिँ क्रिसमस सान्टाले युज गर्ने रेनडियर थियो त्यो सिङ भएको वाला।
लगो कि अहिले
सिङ भएको वाला चाहिँ रेनडियर हो।
कस्तो छ सानो? ठिकै छ, राम्रो छ भन न।
हेर त
मेरो सिटमा बस्ने।
राम्रो छ, ठिकै छ।
अनि ऊ त्यता त्यहाँ भएको चाहिँ त्यो फेरि अर्कै खाले हो त्यो।
ए त्यसलाई त छुट्टै राखेको हुने रहेछ नि त।
त्यो के हो बाबा? म त
तिमी अलि यसो गरेर
उयो त्यहाँनिर भित्र यो त यो फेरि अर्कै खाले रहेछ त्यो।
अर्कै खाले रहेछ यो त।
ए
ए माथि पात जस्तो भएको पो रहेछ यो।
ए यो चाहिँ अचम्मकै रहेछ है जनावर यो त।
ल ल ल ल ल ड्याडी खिचिहाल्नु।
अलि उताबाट झ्यालतिरबाट खिच न बरु तिमी मम्मी।
पहिला चाहिँ एक्साइटेड।
यता साइड।
थाहा भयो।
ए जेन्ट्सहरूको सबैको टाउकोमा सिङ हुन्छ, लेडिजको चाहिँ हुँदैन।
अँ ए भनेपछि आज शनिबारको दिन उनीहरूको मिटिङ र ए शुक्रबारको दिन, नेपालको त शनिबारको दिन। लेडिज ग्याङ, महिला सङ्घ र पुरुष सङ्घको
महिला समूह र पुरुष।
यो चाहिँ पुरुष समूह पर होइन,
तर यसको सिङ हेर्नु त कस्तो छ,
च्याउ जस्तो छ,
त्यही भनेको।
पुरुष समूह यो चाहिँ।
च्याउ जस्तो
ए
अनि त कोही दुई सिङ पनि नभएका छन्
रहेछ च्याउ।
बाबा
त,
पुरुष समूहहरूले चाहिँ आज मिटिङ गरिरहेको छ, महिलाहरूले चाहिँ एकदम चाहिँ उ गर्यो भनेर।
इङ्ग्लिसमा Oh my gosh, यो वाला त कस्तो ठुलो।
महिलाहरू उता छन्, महिलाहरूले पनि गरिरहेछन् ड्याडी मिटिङ।
बाबा
तपाईँलाई के महिला पुरुष पीडितै हुन्छ, उनीहरूको आफ्नो आफ्नो हुँदैन
बाबा
यिनीहरू पीडित रहेछन् र यतापट्टि मिटिङ गरे कि अब के गर्ने भनेर सोचिरहेछन् कि
जतिखेर नि त्यही।
के भयो
यिनीहरू।
ए आँखा आयो,
कुन
अहिले गर्ने सानो अब
यहाँ त हुँदैन।
ल यहाँबाट
कस्तो के गर्ने होला,
आँखा गर्यो कि क्या हो, गना हो, नगर है गर्नु हुँदैन।
बुढीहरूले होला भनेर चाहिँ यिनीहरू चाहिँ सोचिराखेका छन् कि।
ठुस्स पारेको
अँ हो, अहिलेको जमाना त्यो, अहिलेको जमानामा
होला होला, बैरागी बनेर हिँड्ने होला नि क्या तिनीहरू।
यहाँ चाहिँ महिला समूहको मिटिङ,
त्यस्तो सोच्दैन।
महिला समूह यता रहेछ ल, फेरि महिला समूह चाहिँ यतापट्टि चाहिँ रहेछ।
यिनीहरू चाहिँ पीडित जस्तो देखिएछन् अनुहार हेर्दाखेरि, तिनीहरू त रमाएर त बसिछन्।
चाहिँ श्रीमानहरू चाहिँ अलि उता गए, के गर्ने भन्न अलि चिन्तितै रहेछ त्यतापट्टि क्या।
ए थोरै गुना। Oh my gosh, oh my gosh.
यहाँको हाँस उड्दो रहेछ, उहाँको उड्दैन।
कस्तो मजाले
Oh my gosh.
Lion safari.
Oh my gosh.
यहाँको उड्दो रहेछ, उहाँको उड्दैन।
Gentle Baba, gentle.
उडेर कहाँबाट कहाँ
लायन सफारी फेरि राउन्ड लाउन मिल्छ नि उता, अहिले फेरि हेर्न मिल्छ क्या।
ए हो, ए
हेर्ने ड्याडी कि पुगो
मलाई त पुग्यो।
कान्छुलाई
वा वा तल हेर्नु न तल।
पुगेको छैन अरे कान्छुलाई। मम्मीलाई
हेर्नुपर्छ नि आएको जनावर।
पुगेको छ।
जनावर त आएको हेर्नुपर्छ, मम्मी फेरि घुमेर हेर्ने हो भन्न खोजे।
ए बेला भए हेर्ने, नभए जाने।
नानी
अब अरू पनि हेर्नुपर्छ।
हजुर, मेरो आँखा हजुरको नाक।
सिंह हेर्नुपर्छ।
अफ्रिक हाई फाइभ। ल फोटो खिच्छौँ ल, कसैलाई देऊ त खिच्दिनँ। ड्याडी मम्मी आउनु त। ऊ आएको।
लाउन
मान्छे हात गर्न बोलाउँदो रहेछ।
Joey, no, no, no. आउनु बुढो, बुढीलाई हेर्नु।
हजुर 1 2 3 4 1 2 3।
बाबा
ए ठुलो, नो क्लाइम्बिङ, नो क्लाइम्बिङ। अहिले हामी यहाँनिर छौँ ड्याडी, हेर्नु
हामी कहाँ छौँ?
अहिले हामी यहाँनिर छौँ। अब बोटले यति हो घुमाउने, त्यसपछि हामी यहाँ जाने। यो ट्रेनले यो बाटो पुरै घुमाउँछ यहाँ।
है घुमाउँछ। ए
अनि त्यसपछि यहाँबाट अनि हेर्दै यो चराहरूको रेप्टाइलको हेर्दै यहाँनिर हात्तीको छ।
हात्ती हेर्ने।
यहाँ क्यामल चाहिँ छैन रहेछ है।
क्यामल छैन क्या?
बाबा।
ठुलो हिँड छिटो बुढी, यता बस बस। ल मम्मी ड्याडी यहाँ अगाडि यहाँ बस्नु, अगाडि बस्नु न मम्मी, उता फर्केर
ए उता।
अगाडि के ड्याडीसँग बस्नु न। न त ठुलो यता आऊ, ठुलो यता आऊ।
That there is no eating, drinking, smoking, or vaping while on the boat. I also ask that you please remain seated and please keep your arms and legs folded in the boat at all times. Now, today we'll be seeing a couple of birds and primates from around the world. During the winter months, they're housed in heated barns on the property.
Is because they are sensitive to the cold. Into their beak and swallow the fish whole.
पछाडि ल्याएर लुकाएर राख्दो रहेछ है।
देख्यो छ?
यो त उड्दैन होला, यत्रो छ, उड्न सक्दैन होला।
It's just sitting down.
के हो त्यो?
Now, the lake you're touring on is a natural spring-fed lake with man-made islands. It's home to four species of fish, the large and smallmouth bass, sunfish, and catfish, as well as snakes, frogs, and muskrats.
ठुलो यता हेर त। ठुलो। daddy mummy यता हेर्नु त।
It does have a massive beak, as well as an almost featherless head and neck region, which is what allows it to stay remarkably clean while it feasts on the carcasses, which is kind of a messy job.
ऊ त्यो चरा मूर्ति जस्तो देखिने चरा रहेछ छोरी।
के अरे, भल्चर जस्तो रहेछ के?
पहिले देखेको थिएँ कि यो।
यो नउड्नेवाला चरा रहेछ कि क्या?
टाउको सबै घाउ भएको।
It's got the same neck as I do.
Design हो कि?
This island to your right-hand side, you'll notice the gibbons once again.
झुन्डिएको देखाएन।
Now, they are native to Southeast Asia and belong to a group of feet, hence the name white-handed gibbon. But they do also have a white ring around their face.
one मान्छे।
बाँदर जस्तो।
And they are famous for their great call, which is used as a territorial display, and in
hello, जुम्रा हेर्दै बसेछ है क्या।
दुईटा हुन्छ बुढा र बुढी होइन?
which both members of
यही देखाएको हो कि यही हो।
Bye, monkeys. Bye. हेर्न न
आऊ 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 आऊ।
बच्चाको नाक।
ल जाम जाम। के सोच्या तपाईँले त्यसलाई?
त्यही त भने त।
मैले दलेर खाएको होला जति हालेर।
अनि अघि अँगालो मार्दै हुनुहुन्थ्यो त,
जस्तो भनेर आएको।
झ्याप्प अँगालो मारेर आउनुभएको थियो। म त के हो मम्मी डल भनेर। आया, मैले एकचोटि अस्ति नै यहाँ आउँदाखेरि घुमेको थिएँ नि त, अनि त्यतिखेरको भिडियो राखेर सानो बेलाको चाउमिनको कथा भनेको थिएँ, धेरैले मन पराएको थिए। यो जति त ड्याडी मम्मी नै यहीँ आउनुभएछ।
लिइरहेछ त पानी खेल्ने ठाउँ खै नानीहरूका लुगा।
एउटा कथा ल्याएको छ त, अहिले खेलाउने होइन उनीहरूलाई, अहिले खेलायो भनेदेखि त हामीलाई केही गर्नै दिँदैनन्। खै ज्वाइँ,
बुवाई त
यहाँ चाहिँ स्ट्रोलरहरू यसरी पार्क गर्न नि पाइन्छ, स्ट्रोलर वागनहरू सजिलो हुन्छ, त्यो भएपछि फ्रिली घुम्न पाइन्छ नि त।
सरी।
जान्छौँ, एकैचोटिमा जान्छौँ, ज्वाइँको क्यालकुलेसन नमिल्या हो।
होइन होइन, अगाडि जाऊँ हामी। तिनवटा रो भएकोमा जानुपर्छ है सँगसँगै। ल छिटो जाऊ। हो, त्यहाँ
म
त्यहाँ थ्री रोज चाहियो। बुढी अगाडि बस, अगाडि अगाडि यहाँ। ल खै म अगाडि बसेँ। ल अगाडि बस्नु, यहीँ पछाडि बस्दा हुन्छ हजुरहरू, म चाहिँ अगाडि बसेको।
ल ल ल, त्यहाँ बस्नु नि।
ल।
पछाडि जाऊँ न, ल दुइटै छोरी यहीँ राख्दा हुन्छ।
Good afternoon. Welcome to the Nature Boy Scenic Railway. My name is Molly and I'll be your guide on the tour this afternoon. Just a friendly reminder that there is no eating, drinking, smoking, or vaping on the train, as well as I ask that you please remain seated with your arms and legs well within the train carriage at all times. We are about to be entering into a 40-acre reserve consisting mostly of open woodland. It serves as a natural refuge for many birds and animals native to southern Ontario. Predominant vegetation in this reserve includes willow, ash, elm, poplar, and a large sheltering white pine forest. The nature and the unison whooping calls that they make. They are the tallest bird in North America, and at full height they stand approximately 5 feet tall. In 1945, they nearly vanished as only 15 of them remained in the wild.
Welcome to our vlog. Once again, welcome to our vlog भन।
Elephants remaining in the world today: the African forest, African savanna, and the Asian. Here at African Lion Safari, we have a herd of Asian elephants. And that bird that you see flying on the left-hand side there is the great blue heron. They are one of the most common types of wading birds in southern Ontario. They are excellent fishermen. They feed on frogs, snakes, fish, and small rodents, and their long featherless legs allow them to
हात्ती हेर।
And we will see our elephants on the right-hand side there. One of the most unique features of the elephant is their trunk. It contains over 150,000 muscles and ligaments, which is more than we have in our entire body. They use their trunk to squirt water into their mouths, pick up food, and also as a nose to smell and breathe.
सानो माथि नजाऊ, तल आऊ।
रमाइलो त कस्तो रमाइलो।
दशरथ रङ्गशाला जस्तो छ। ल है, गर्मी भएछ है, चिसो हुन्छ है। कस्तो लाग्यो? ठिक छ। ल अब चाहिँ ऊवाला भिडियो।
कस्तो लाग्यो त मम्मी?
एकदम ठिक छ, पुरा हर्र बाख्रा आएको छ यहाँ।
गर्मी हुँदाखेरि पानीले शीतल बनाउन लाग्यो।
ए यो त पानी रहेछ ल।
ड्याडी मम्मीले पर्फ्युम भनिरहनु भएको छ क्या? आइसक्रिम गुड गर्ल बनेर राम्रो राम्रो फोटो भिडियो खिच्न दिएपछि आइसक्रिम हो। ल छिटो, मम्मीको मिटिङ सकियो छैन?
मिटिङ सकियो होइन, नानीले ढुङ्गा फालिदिनु लागेको।
ए ढुङ्गा नफाल छोरो, यहाँको भ्याइयो, त्यहाँको छुट्यो होला नि त अघिको ठाउँको। लु जाम हिँड्नु। कहाँ हो हात्ती? हात्ती त अघि हेरेको त। उ त्यो मूर्ति हेर्नु त ड्याडी मम्मी, मूर्ति कस्तो लाग्यो? यो चरा र ड्याडी उस्तै हुनुहुँदो रहेछ, उठी उठी निदाउने हो कि होइन ड्याडी?
घाँटी कति लामो घाँटी,
उठी उठी निदाइरहेछ क्या हो।
सर्प जस्तो घाँटी।
यहाँ चाहिँ हजुरको भिडियो बनाउनै पर्छ। हजुरले आफ्नो मितलाई भेट्नु भएको छ, कस्तो लागिरहेछ त बुढो?
एकदम रमाइलो लागिरहेको छ।
मितसँग यसो।
त्यो हात्तीको त ऊ भाँच्दै रहेछ है दाँत, देखाउने दाँत भाँच्दै रहेछ।
हजुर ए अँ भाँचेको रहेछ है। त्यो त्यहाँ चाहिँ एउटा त्यो सानो बच्चाको चाहिँ रहेछ, अरूको कसैको माउको पनि रहेछ त्यसमा चाहिँ।
माउको पनि रहेछ।
यिनीहरू दुइटैको रहन्छ त।
अनि
It out. What animal takes their shelter with them everywhere they go? Turtles, exactly. Coming on out are red-footed tortoises. Now, turtles is still a correct answer because all tortoises are turtles,
कछुवा लिएर आयो यताबाट।
A
but not all turtles were tortoises. Turtles live in...
जिउँदै कछुवा हो नि यो।
These guys are South American species of tortoises. Diego is running across the front right here, and if you take these guys love to eat insects, and they like to use their claws to dig in the ground and in the
खै मुसो जस्तो त के हो?
यसको त्यो हजुर
soil. In the wild, they'll dig burrows to protect themselves from predators. She is a southern tamandua.
Now, what is that, you might be asking? If you look at her, you might think she's an anteater, and you'd be exactly correct. She's considered a lesser anteater. She's much smaller than other anteaters, and that's because of her lifestyle. So she likes to hang out on branches and treetops in South America rainforest.
Join us will be Fez, and he is our laughing kookaburra.
पेट हान्यो भने उडेर
Now, the laughing kookaburra, of course, gets their name from their bowling, laughing call that is known to be sounding like children. They are also known as the Bushman's alarm clock because they like to make this call at dawn and at dusk.
जे भन्यो त्यही गर्दो रहेछ।
Now, waking up all those very hard-working Bushmen. Now, it is a territorial call, so let's maybe see if Fez wants to show us today. Fez has been here for over 2 decades, so he really does call the shots. It is a territorial call, so they like to mark where one territory ends and the next one begins. So, Fez knows this is his territory. He does not feel the need to make that call today. Fez, what do you think? You want to come on back? Good boy. But I think he's done an excellent job showing us exactly what it means to be a kookaburra. So why don't we give him a huge round of applause as we send him on home.
गयो होला, घर जा भनेको गयो।
Now, we just covered 4 native species in their native habitats doing a whole lot of good.
नगर न छोरी।
चरालाई पनि ट्रेनिङ पुरै।
However, quite the opposite is the case when we're talking about non-native or invasive species.
यसलाई लास्टै भोक लाग्यो जस्तो।
And that is exactly what Joanna is going to be coming out to help me talk about. Now, Joanna here, or Jojo for short, is an Argentine black and white tegu.
Dragon.
So as her name suggests, she is from Argentina and the surrounding areas. But these guys have found themselves
अब चाहिँ हामी भ्लगको अन्तिमतिर आएछौँ। 9 बजे पनि यहाँ मजाले घाम लाग्छ, यस्तै छ। एकछिनपछि अनि हामी घर जानेछौँ। आजको लागि यति। Don't forget to like, share and subscribe.
Okay, bye.
Bye. चाहिँ घर पुग्न लागेछौँ, तर बिचमा भोक लागेकोले कस्तुरी रेस्टुरेन्टमा आयौँ। कस्तुरी रेस्टुरेन्टमा खाना खाएर हाम्रो घर जाने प्लान छ। मोबाइलले साथ दियो भने फेरि भ्लग हुन्छ, नत्र भए यो नै अन्तिम भ्लग हो। 9 बज्यो, हामी खाजा खाएर त्यसपछि घर फर्किँदैछौँ। अब हामी 1 घन्टा 20 मिनटमा पुग्छौँ। दिन अलि छोटियो होला, छोटिँदै होला। यहाँ पनि त्यस्तै, उता छोटियो अनि यहाँ पनि छोटियो, किनकि घाम उतातिर जान्छ नि त फेरि।
हजुर
ए भोलि कवितालाई फोन गर्नुपर्छ है, भन्नु है, मैले झट्टै सम्झिहालेँ।
हजुर, लन्डन जाने चाहिँ उयो बाटो, अब यो हामी गइरहेको बाटो।
यस्तो घुमाएर लाने रहेछ।
फेरि एभरेस्ट देख्यो हामीले। यो सब के को सङ्केत हो?
त्यही भने त्यो गाडी कति कति हिँडिरहेको छ एउटै गाडी।
अहिलेसम्म एभरेस्ट हामीले त्यस्तो देखेको थिएन, आज त एभरेस्टको एभरेस्ट देखिरहेको छ।
आबा, हामी माउन्ट एभरेस्ट